दर्शकवृन्द नमस्कार। आज हामीसँग पूर्व डीआईजी केशव अधिकारी सर हुनुहुन्छ। उहाँसँग देशको समसामयिक राजनीति र देशको परिस्थितिको विषयमा आज हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
देश आज हामी एक किसिमको महासङ्कटमा छौँ। नेकपा एमाले पनि मङ्सिर 6 गते र्याली गर्दैछ भने दुर्गा प्रसाईले पनि र्याली गर्दै हुनुहुन्छ। भारतको बिहारमा भाजपा उच्च स्थान सहित उसले आफ्नो सरकार बनाउने रणनीति अगाडि बढाइसकेको छ भने अब भारतले पनि यहाँ यो देशमा खेल खेल्न सक्छ, अमेरिकाले त खेलि नै रहेको छ, चीनले पनि खेल्न सक्छ भनेर चाहिँ विभिन्न अटकलबाजीहरू भइरहेका छन्। यो दुईटा आन्दोलन, भारतको चुनाव, छिमेकी र अमेरिकाको रणनीतिक हिसाबले गर्दाखेरि हाम्रो प्रहरी प्रशासनको अवस्था कस्तो छ, के छ, कसरी हेरिराख्नु भएको छ तपाईँले? यहाँबाट सुरु गरौँ।
राम्रो प्रश्न सोध्नुभयो सुरुवातमै। नेपाल चाहिँ नि गम्भीर भू राजनीति, नेपालको भू राजनीति हैन
हजुर,
गम्भीर अवस्थामा पुग्न सक्छ यदि हामीहरू समयमै गम्भीर हुन चाहिँ सकेनौँ भने।
संयमित भएनौँ भने।
द्वन्द्वमा तपाईँले मुलुकलाई फसाउनुहुन्छ भने सबैले बाहिर बसेर आँखा गाडेर हेरिरहेछन् हो, सबैले त तपाईँले बाहिर बसेर आँखा गाडेर हेरिरहेछन् है।
ओ ओ सबैले। ओ ओ
अब हामी त कुनै पनि राष्ट्रको चाहिँ नि पक्ष लिन हामी सक्दैनौँ।
ओहो
संविधानको सम्भवतः धारा 51मा हामीले हैन असंलग्न नीति र पञ्चशीलको सिद्धान्त हामीले अवलम्बन गरेका छौँ हो। त्यही भएर हामीले तपाईँको के अरे इन्डो पेसिफिक रणनीति अन्तर्गत हैन हामी बुझ्नुपर्छ कि अहिलेको राजनीति, विश्व राजनीति हाम्रो इन्डो पेसिफिकको नाममा हैन अब चीन, रुस, अमेरिका सबै क्षेत्रीय चाहिँ नि के अरे सन्तुलन, क्षेत्रीय सन्तुलन अथवा क्षेत्रीय चाहिँ नि प्रभुत्व बढाउने क्रममा हाम्रो इन्डो पेसिफिकलाई चाहिँ नि के अरे एकदमै नजिकबाट चाहिँ हेरिरहेछन् र उनीहरूको शक्ति पनि यही केन्द्रित चाहिँ नि हुँदैछ।
द्वन्द्वमा छन्, सन्तुलन।
हेर्नुहोस्, त्यो हो एकदम जासुसहरू पनि छन्।
उनीहरूका जासुस त नेपालमा घुमिरहेका छन् नि।
अहिले हेर्नुहोस्, नेपालले त्यही भएर नेपालले त आफ्नो धर्म पुरा गर्यो हिजोको दिनमा। नेताहरूले चाहिँ नि नेताहरू देश र जनताको लागि गम्भीर नभए तापनि केही इस्युहरूमा नेताहरू चाहिँ नि विगतमा गम्भीर देखिए हैन। अब धारा 51 अनुसार हामीले कुनै पनि देशको चाहिँ नि पक्ष लिन हुन्न हैन।
हुन्न।
असंलग्न पञ्चशीलको सिद्धान्तमा हामीले विश्वास गरेका छौँ, सहमति गरेका छौँ। अब अहिले चाहिँ नि त्यही सन्दर्भमा लिएर एउटा चाहिँ नि युएसले इन्डो रणनीति, पेसिफिक रणनीति अन्तर्गत स्टेट पार्टनरसिप प्रोग्राम भनेर ल्याएको छ।
ओहो
त्यसको केन्द्रबिन्दु को हो त भन्दाखेरि नेपाल आर्मी।
ओहो
नेपाल आर्मीलाई नेपालको पहाडी भूभागमा चाहिँ नि प्रशिक्षण अभ्यास गर्ने हैन र महत्त्वपूर्ण क्षेत्रमा उसलाई सामरिक हिसाबले सहयोग गर्ने हैन, उसले चाहिँ चाहेको विपद व्यवस्थापन लगायतका हैन विभिन्न क्षेत्रमा सहयोग गर्ने हिसाबले यो अमेरिकाले यो स्टेट पार्टनरसिप प्रोग्रामलाई अगाडि बढाएको छ। तर नेपालले सहमति जनाएको छैन आजको समयमा हैन।
ओहो हो
अब इन्डो पेसिफिक रणनीतिको मुख्य उद्देश्य के भन्दा तपाईँको हेर्नुहोस्, अब यो के अरे चीन, रुस र चाहिँ नि उत्तर कोरियाको प्रभुत्वलाई रोकिराख्ने अमेरिकाको नीति त्यो हो नि त, नीति त्यो हो नि हैन।
ओके, अमेरिकाको नीति चाहिँ ओहो
एकातिर उत्तर कोरियाले चाहिँ नि जापान र चाहिँ नि के अरे त्यो अर्को देशलाई धम्क्याएर हिँडिरहेछ, ब्यालिस्टिक कोरियालाई, दक्षिण कोरियालाई हैन, दक्षिण कोरियालाई उत्तर कोरियाले धम्क्याएर हिँडिरहेछ, ब्यालिस्टिक मिसाइल्सहरू तेरो लागि चाहिँ तयारी अवस्थामा राखिरहेछ भनेर सन्देश दिएछ।
कोरियालाई नै धम्क्याएर हिँडिरहेको छ। ओहो हो ओहो,
यता चाहिँ नि तपाईँको क्षेत्रीय रूपमा पनि रुस र चीनको प्रभुत्व रोक्नको लागि चाहिँ अमेरिका सक्रिय छ। इन्डो पेसिफिक रणनीतिका अरू धेरै कुरा भए तापनि मूल मुद्दै यही हो हैन, यही हो।
त्यही हो। ओहो,
अब यतातिर अमेरिकाले पनि जीएसआई हैन, तपाईँको ग्लोबल सेक्युरिटी इनिसिएटिभको रूपमा हैन सामाजिक, आर्थिक, राजनैतिक, सांस्कृतिक र सामरिक क्षेत्रमा काम गर्ने भने तापनि उद्देश्य चाहिँ नि यो जीएसआई को पनि अर्कै छ। हेर्नुहोस्, अर्कै छ।
अर्कै छ। हो,
यो द्वन्द्वमा यो के छ भन्दाखेरि यस्तो द्वन्द्वको भुमरीको जोखिममा नेपाल पर्न हुँदैन भनेर नेपालले कुनै पनि ट्रिटीमा सहमति जनाएको छैन।
हुँदैन,
हिजोका दिनमा यो मानेमा नेपाल गभर्मेन्ट इमान्दार देखियो, तर अहिले हेर्नुहोस् त अब मुलुकलाई द्वन्द्वमा चाहिँ नि फसाउनको लागि नयाँ भनिएकाहरू त हाम्रो देशको र नागरिकको लागि त चाहिँ नि नयाँ शक्तिको रूपमा चाहिँ नि उदय हुनुपर्थ्यो हो।
उदयमान भए। हो हो,
तपाईँ ठिक भन्नुभयो, उदय हुनुपर्ने हो।
तर हेर्नुहोस् कसरी उदय हुन खोजेका छन् भन्दाखेरि पृष्ठभूमिमा चाहिँ नि द्वन्द्वको चाहिँ नि सोच राखेर हो कि होइन?
सोच हो, यसलाई सिद्ध्याउनुपर्छ, देशै सिद्ध्याउनुपर्छ भन्ने सोच।
हो हो, पृष्ठभूमिमा द्वन्द्व कि नेपाली नागरिक त चाहिँ नि सोझा साझा छन्, सधैँ आन्दोलन गर्ने सुविधा र चाहिँ नि के अरे समय छैन नेपाली नागरिकलाई।
छैन छैन,
दो नेपाली नागरिक गरिब छन्, यद्यपि नेपाली नागरिकहरू गरिब छन्, हातमुख जोड्नै चाहिँ नि गाह्रो छ, सधैँभरि आन्दोलन आन्दोलन भनेर हिँड्न सक्ने अवस्था छैन।
ओहो, छैन
राज्यले चाहिँ नि तपाईँको ज्वलन्त समस्यालाई सम्बोधन गर्न सकेको छैन, इमान्दार देखिएका छैनन्।
छैन, ओहो,
यो बेलामा अब नयाँ जो तपाईँ नयाँ हो है, तपाईँ आउनुपर्छ बागडोर सम्हाल्न भनेर नागरिकले चाहिँ नि त्यसरी सोच राखेको व्यक्तिहरू पृष्ठभूमिमा चाहिँ नि आन्दोलनको चाहिँ नि मुड राखेर राजनीतिमा चाहिँ नि आउँदैछन्। यो भनेको गम्भीर विषय हो।
हो, यही नजिक चाहिँ जस्तै दुर्गा प्रसाईले 7 गतेबाट, केपी शर्मा ओली नेतृत्व नेकपा एमाले 6 गतेबाट आन्दोलन गर्दैछन्। केपी शर्मा ओलीलाई पनि समातेर अनुसन्धान गरेर चाहिँ राख्दा के होला? दुर्गा प्रसाईलाई पनि अहिलेको सरकारले समातेर आन्दोलनभित्र राखेर चाहिँ यो आन्दोलनलाई मन्थर गर्न सक्ला कि नसक्ला? फेरि यी दुइटैलाई चाहिँ झडप भयो भने अहिलेको सरकारले त धान्न सक्दैन, यी दुइटैलाई जेल हाल्न सक्छ कि सक्दैन?
हेर्नुहोस्, एउटा कुरो जेल भन्ने कुरा चाहिँ नि अनुसन्धानबाट उहाँहरूको कुनै अभियोग प्रमाणित भयो भने जेल जाने हो होइन, तर नियन्त्रणमा लिन सक्छ सरकारले।
ओहो, नियन्त्रण, ओहो नियन्त्रणमा,
हो, ठिक भन्नुभयो, नियन्त्रणमा लिन सक्छ। यो कस्तो भन्दाखेरि के अरे, सरी एकछिन है, सरी
हुन्छ। भनेपछि केपी शर्मा ओली र दुर्गा प्रसाईलाई नियन्त्रण लिएर राखेर काम अगाडि बढाएको खण्डमा अनि मात्रै यो देशले शान्ति पाउला, नत्र पाउन सक्ने अवस्था छैन।
हो।
त्यसो भए
हेर्नुहोस् भारतको चिन्ताको विषय के भन्दाखेरि भारत त अहिले त अब कहाँ पुगिसक्यो भन्नुहोस् न। उसले क्षेत्रीय राजनीति चाहिँ नि को गर्ने चाहिँ नि आवश्यकता उसलाई छैन कि, त्यो क्षेत्रीय चाहिँ नि सन्तुलन मात्रै उसले गर्छ कि।
छैन।
अब रुस हेर्नुहोस्, चीन, तपाईँको अमेरिका होइन, यस्ता देशहरूलाई टक्कर दिने अवस्थामा पुगिसक्यो होइन।
ओ ओ पुगिसकेका छ,
तेस्रो अर्थतन्त्र बन्ने क्रममा छ नेपाल।
क्रममा छ
नेपालमा शान्ति होस् भन्ने चाहन्छ कि भारतले, यो गम्भीर विषय हो।
भारतले। चिनले पनि चाहन्छ, चीन पनि चाहन्छ, भारत पनि चाहन्छ।
हजुर, सबै चाहन्छ हो त। नेपाल कुनै पनि अन्य व्यक्ति अथवा अन्य देशको चाहिँ नि क्रीडा स्थल नबनोस्। खास गरेर अझ बढी चिन्ता भनेको 1880 किलोमिटर छ क्यारे होइन हाम्रो भारतसँग, 1440 चाहिँ नि चिनसँग छ क्यारे होइन, 1880 चाहिँ नि भारतसँग छ सिमाना जिल्ले के अरे जोडिएको।
पूर्व पश्चिम जोडिएको।
अब फेरि जुन जुन जिल्ला हाम्रो नेपालसँग भारतको जोडिएको छ अत्यन्त चाहिँ नि संवेदनशील जिल्लाहरू छन् क्राइमको रेटले होइन।
ओहो ओहो हो,
तपाईँको यस्तो अवस्थामा जहिले पनि भारतले नेपालमा शान्ति होस् भन्ने चाहन्छ। हेर्नुहोस् है,
होइन, मैले भन्न खोजेको यो शान्ति होस् भन्ने उसले चाहिरहेको छ। दोस्रो विश्वको दोस्रो शक्तिशाली राष्ट्र चीन हो, तेस्रो भारत बन्दैछ।
हो
यी दुईटा शक्तिशाली राष्ट्रहरूले चाहिँ हामीलाई पनि सुरक्षित होस् भनेर चाहिरहेका छन्। अमेरिकाले असुरक्षित बनाउन खोजिरहेको छ।
हो
केपी शर्मा ओली, दुर्गा प्रसाईहरूले किन यस्तो चाहिँ उदण्ड गरिरहेका छन्?
हो हो, यही हो, यो दुर्भाग्यपूर्ण हो। मुलुक अहिले यो अवस्थामा पुगेको निसन्देह यो सबै बच्चा बच्चालाई थाहा छ, उहाँहरूकै कारणले गएको हो। तपाईँ हाम्रो त योगदान छैन यो कुरामा। हो, योगदान पनि छ। कसरी छ भन्दाखेरि मतदान नगर्नुपर्ने व्यक्तिलाई हामीले मतदान गऱ्यौँ, हामीले आफ्नो मतको
मतदान गर्ने हामीले बुझेनौँ,
किमत चाहिँ नि बुझेनौँ के है। अब त्यो चुक भइहाल्यो।
चुप भयो,
अब आउने निर्वाचनबाट चाहिँ नि सचेला नसचेला हेर्न चाहिँ नि बाँकी नै छ, भविष्यको गर्भमा छ त्यो कुरा है।
बाँकी रहेछ।
तर उहाँहरूले अब पनि चेत्नु पर्यो के, किन चेत्नु पर्यो भन्दाखेरि देश अब ठेक्न सक्दैन, आन्दोलन ठेक्नै सक्दैन है, ठेक्न सक्दैन। फेरि विदेशी देशहरूको पनि चाहिँ नि अब के अरे कुनै पनि बेला एजेन्सीहरू त यहाँ त सक्रिय छन् होला नि, त्यो त सुरक्षाकर्मीलाई थाहा होला।
छ छ छ छ
एजेन्सीहरू त सक्रिय छन्, यहाँको गतिविधिहरू निहालिरहेका छन् होइन। फेरि अर्को कुरो, हिजो भर्खर तपाईँहरूकै then हो यो मुलुक के अरे डढेलो लागेको, मुलुकमा आगजनी भएका होनहार विद्यार्थी लगायत 74-76 जना मृत्युवरण गरेको तपाईँहरूकै then हो, सबैको, सबै राजनीतिक पार्टीको then हो नि त।
ओ ओ ओ ओहो हो ओहो, राजनीतिक पार्टी,
समय अन्तरमा त उहाँहरू नै हुनुहुन्थ्यो नि होइन।
ओहो हो ओ
अनि राज्य सत्तामा तपाईँहरूले दिनुभएको यो चाहिँ नि उपहार भनौँ कि के भनौँ, यो मुलुक त गइसक्यो।
गइसक्यो।
अब पनि तपाईँहरू गम्भीर चाहिँ हुनुपर्छ होइन। नागरिक त सधैँभरि आन्दोलनमा जान सक्दैन, तपाईँहरूलाई त त्यो सुविधा होला, नागरिकलाई त छैन, हातमुख जोड्ने समस्या छ।
अचम्मको कुरा क्या, नागरिक पनि फेरि त्यस्तै, यो नागरिकको पनि कुरा जोडिहाल्नुपर्छ यहाँ। हिजो मध्य प्रदेशमा नेकपा एमाले बृहत र्याली निकालिरहेको अवस्थामा 3 लिटर तेल, 3 लिटर तेल र मासु भातमा फेरि युवाहरू सबै मान्छेहरू गएछन्। नेपालीको चेत चाहिँ कहिले खुल्ला यो
मलाई हो एकदम सही कुरो गर्नु। मलाई त कस्तो त्यो देखेँ मैले हिजो छ्याप छ्याप्ती सोसियल मिडियामा, साह्रै दुःख लाग्यो एकदम।
हो, छ्याप छ्याप त्यहाँको
अनि उहाँहरूको चाहिँ नि अभिव्यक्ति र व्यवहार चाहिँ नि हेर्नुहोस् त मिल्छ।
हो
अभिव्यक्तिमा आफू एकदमै पुरा त्यो राष्ट्रवादी र आफू चाहिँ नि सफेद पोस, ममा अलिकति पनि केही चिजको चाहिँ नि छिटा लागेको छैन है भनेर बोल्ने व्यवहारमा हेर्नुहोस् त अहिले केही कुरो लुक्दैन के।
राष्ट्रवादको कुरा। अँ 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 अँ
तपाईँको डिजिटल युग हो यो। हिजो जस्तो थियो नि, तपाईँहरूले जब शासन सत्ता सञ्चालन गर्नुभयो नि 3.5 दशक अगाडि, त्यो अवस्था र अहिलेको अवस्था धेरै फरक छ। तपाईँहरूले जस्तो सुकै अभिव्यक्ति दिएर गुलियो चटाउन खोज्नुहोस्, के गुलियो के अमिलो सबै जनतालाई थाहा छ।
होइन, कस्तो अचम्म क्या, नेताहरू भन्छन् हामीले यो मासु भात तेल दिएर ल्याएको होइन, फोटोहरूमा जताततै देख्न सकिन्छ 3 लिटर तेल मासु भात,
हेर्नुहोस् हेर्नुहोस् त, त्यो त त्यो वडाध्यक्षले कसले सही गरेकै होइन, त्यो उनी लागेको पार्टीको छाप छ।
पार्टीको छाप छाप नै छ।
यो दुर्भाग्यपूर्ण हो। हेर्नुहोस्, तपाईँहरूको गतिविधि, तपाईँको काम गराई र व्यवहार ठ्याक्कै ध्रुवीकृत छ के है, अलग अलग छन्। त्यसले गर्दा यो बेलामा पनि हामी गम्भीर हुनुपर्छ। अब हामी मात्रै यो देशको जनताले मात्रै तपाईँहरूलाई हेरिरहेको छैन, हेर्नुहोस् विदेशले पनि हेरिरहेछ। तपाईँहरूको क्षमता, तपाईँको चाहिँ नि के अरे इमान्दारिता, विश्वसनीयता सबै उनीहरूले नापिरहेछ के, जोखिरहेछ। त्यसले गर्दा तपाईँहरूलाई त हुने केही पनि होइन, जहाँ पनि जान सक्नुहुन्छ, किन तपाईँहरूसँग अपार स्रोत छ, स्रोत सम्पत्तिको थुप्रो छ।
अँ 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 ओ
नागरिक कहाँ जान्छन्? नागरिकले त यही देशको पहिचान बोकेर बाँचिरहेछन्, गरी खाइरहेछन्।
ओ
गरी खाने बाटो त दिनुहोस्।
ओ
कति बन्द गर्नुहुन्छ, कति बन्द गर्नुहुन्छ, कति लडाइँ झगडा गराउनुहुन्छ, कति द्वेष कलह होइन, प्रतिस्पर्धा कति गराउनुहुन्छ।
अँ
राम्रो कामको लागि प्रतिस्पर्धा गराउनुहोस्, राम्रै हुन्छ।
ओके।
यो त नराम्रो कामको लागि हो नि। हेर्नुहोस् त,
हो, नराम्रो कामका निम्ति प्रतिस्पर्धा दुर्गा प्रसाई र ओलीले गरिराख्दाखेरि अघि भन्दै हुनुहुन्थ्यो नियन्त्रणमा लिएर चाहिँ यो देशलाई शान्ति दिलाउन सकिन्छ।
नगराउनुहोस्। हो, म
नियन्त्रणमा लिएपछि शान्ति हुन सक्छ देश?
उहाँहरूलाई होइन, नियन्त्रण त नियन्त्रणमा लिने कानुन बमोजिम हो होइन, कानुन बमोजिम हो।
अँ कानुन बमोजिम, कानुन
अब मान्नु भएन उहाँहरूले, आन्दोलनकै मुडमा मानसिकतामा आउनुभयो होइन।
अँ अँ
अब त्यसले त अवश्य विध्वंस त निम्ताउँछ।
निम्ताउँछ।
हिजोको दिनमा तपाईँ र म निहत्था आन्दोलन गर्न जाँदा त त्यत्रो अवस्था भयो, अहिले त बाहिर हतियार छ।
ओ ओ ओ
हेर्नुहोस्, हतियारको किनबेच सौदाबाजी सुरु भएको छ।
सुरु भएको छ।
5 लाखको नोट र केही अत्याधुनिक हतियार समेत व्यक्ति समात्या होइन, प्रहरीको हतियार हो भन्ने जानकारी हुँदा हुँदै पनि 5 लाख रुपियाँ तिरेर त्यो हतियार लिन खोजे होइन।
ओ अँ ओ होइन,
उद्देश्य के राम्रो हो र? राम्रो व्यक्तिले त मलाई हतियार राख्न कसैले चाह्यो, मलाई थ्रेट छ भनेर त्यो थ्रेट छ भन्ने कुरो फिल गर्यो भने उसले जिल्ला प्रशासन कार्यालयमा चाहिँ नि निवेदन दिनु पर्यो र जिल्ला प्रशासन कार्यालयलाई को अनुरोधमा प्रहरीले उसको चाहिँ नि के अरे उसलाई कतिको थ्रेट छ त त्यसको एसेसमेन्ट गरेर रिपोर्ट दिएको आधारमा तपाईँले हतियार राख्न सक्नुहुन्छ होइन।
ओ निवेदन दिन्छ। अँ
तर त्यो व्यक्तिलाई त थाहा छ त यो प्रहरीको हतियार हो भनेर। सिडिओ साहबले हतियार राख्न दिन सक्ने अवस्था कानुनमै विद्यमान रहँदा रहँदै चोर बाटो गएर उसले पुलिसको हतियार किन किन्न खोज्यो?
ओ
भोलि त प्रहरीले त बरामद गर्छ त्यो हतियार।
ओ
अहिले पनि जति हतियार छ नि त्यो त 1 2 2 4 5 10 चाहिँ नि नियन्त्रणमा नआउला, तर प्रहरीले त मलाई लाग्छ म्याक्सिमम हतियार त ल्याउँछ। हेर्नुहोस् है,
ओके। एउटा महत्त्वपूर्ण कुरा, हामी यो तिनवटा भूराजनीतिक देशमा फसिराख्दाखेरि भारतले हतियार दिएर प्रचण्डहरूले चाहिँ शासन सत्तामा टिके, 17,000को बलिदान, 17,000को ज्यान लिए भनेर चाहिँ प्रचण्डहरूलाई भन्ने गरिन्छ भने चीनले त्यो गर्दैन, चीनले चाहिँ व्यापारिक युद्ध गर्छ भन्छन्।
हो
अमेरिकाले चाहिँ कस्तो युद्ध चाहन्छ भने नेपालका शिक्षक, नेपालका विद्यार्थी, नेपालका राजनैतिक दलहरूका भित्र अलि चिने जानेका नेताहरूलाई किन्ने र समाजको दिमागी ब्रेन मार्फत चाहिँ उसले चाहिँ देशलाई विध्वंस बनाउने काम गर्छ भनेर चाहिँ भन्ने गरिएको छ। तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ? जस्तै अस्तिकै आन्दोलनमा पनि शिक्षकहरूले विद्यार्थीहरूलाई पठाएको कारणले गर्दा विद्यार्थी शिक्षकहरूले पनि सङ्घ संस्थाहरू मार्फत चाहिँ पालन पोषण भएको कारणले गर्दाखेरि पनि त्यो आन्दोलन भयो भन्ने गरिएको छ। तपाईँले कसरी लिनु भएको छ?
शिक्षकहरूले के अरे के भन्नु पालन पोषण?
शिक्षकहरूले एनजिओ आइएनजिओको तलब भत्ता खाने, एनजिओ आइएनजिओहरूले खोलिदिएको सङ्गठनमा उनीहरू बस्ने, एनजिओ आइएनजिओहरूको तलब भत्ता खाएर उनीहरूले एनजिओ संस्थाहरू चलाउने, राम्रो गरिरहेका छौँ भन्ने बाहिर चाहिँ, तर उनीहरू आफैले चाहिँ व्यापार गर्ने नराम्रो काम चाहिँ गरिरहेका छन्।
हजुर हजुर, व्यापार गरिरहेछन्। हो, होइन। अब के छ भन्दाखेरि भाइ बहिनीहरूले पनि ख्याल गर्नु पर्यो, अभियन्ताहरूले पनि। अभियन्ताहरूलाई त यो सब कुराहरू थाहा हुन्छ। उनीहरू भर्खरै कलेज, भर्खरै स्कुलको जीवन चाहिँ नि क्रस गरेर कलेजमा चाहिँ नि गएका हुन्छन्, उहाँहरूलाई थाहा छैन होला एनजिओ आइएनजिओसँग आबद्ध भएका शिक्षक सङ्गठन को को हुन्, व्यक्तिगत रूपले होस् वा सङ्घ र सङ्गठनको नाममा होस्, होइन, सबै थाहा हुन्छ नि। हो, उहाँहरू पनि सचेत चाहिँ नि हुनुपर्छ, होइन, उहाँहरू पनि सचेत चाहिँ नि हुन जरुरी छ। अब के हुन्छ भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई पनि कुनै आन्दोलनमा चाहिँ नि प्रवेश गराउँदा कुन पृष्ठभूमिबाट तपाईँ आउनु भएको छ, होइन, तपाईँले चाहिँ नि कुन कुन पृष्ठभूमिका चाहिँ नि शिक्षकहरू यसमा सक्रिय हुनुहुन्छ, होइन, यो आन्दोलनमा सक्रिय हुनुहुन्छ, त्यो पनि गम्भीर रूपले चाहिँ नि सोच्न जरुरी छ। हेर्नुहोस्,
शिक्षकहरूले किन यस्तो एनजिओ आइएनजिओहरूमा लागेर चाहिँ देशलाई विध्वंस बनाउने काम गरिरहेका छन्? यिनीहरू पनि
सबै राजनीतिहरू के पनि होइन, हेर्नुहोस्, सबै राजनीति हो।
सबै
अहिले चाहिँ नि कुलमानजी के अरे सरी के अरे पुन हुनुहुन्छ नि मन्त्री महावीर पुन, उहाँले त एउटा चाहिँ नि हिजो कसैले गर्न नसकेको अभिव्यक्ति निकाल्नु भएको छ लिखित रूपमा, हस्ताक्षर रहित, होइन, के अरे सहितको, हस्ताक्षर सहितको चाहिँ नि के अरे नोटिस नि, कोही पनि राजनीतिमा चाहिँ नि शिक्षकहरू लाग्यो भने त्यो फायर हुन्छ भनेको छैन हो, त्यो पनि हिजोका दिनमा आँट चाहिँ नि गर्न सके।
महावीर ओहो ओहो शहीदको फायर हुन्छ। हो हो हो
सबै राजनीति छ। हेर्नु, निजामती कर्मचारी किन हिजो तत्काल ट्रेड युनियन खारेज गर्नलाई रोकेको छ केले?
ओहो, कसैले पनि रोकेको
तपाईँ एउटा सेक्सन अफिसर, त्यसमा चाहिँ नि उपसचिव ऱ्याङ्कको सहसचिवहरू त त्यसमा सदस्यता हुन सक्दैनन् क्यारे, सेक्सन अफिसरसम्मको छ क्यारे, होइन, निजामतीमा फायर गर्न किन सक्दैन?
ओहो
एउटा उपसचिवले मन्त्रालयको विशिष्ट श्रेणीको सचिवलाई थर्काइरहेको हुन्छ, सरुवा चाहिँ नि आफ्नो अनुकूल गराउँछ। ऊ त आफूलाई जहाँ जहाँ बस्न खोजेको छ ऊ त्यहीँ बस्छ, 20औं वर्षसम्म उसलाई कसैले छुँदैन, किनभने उसलाई चाहिँ नि पोलिटिकल पार्टीको नेताहरूको संरक्षण छ, ढाप छ, गर तैँले हाम्रो लागि राजनीति गर भनेर
भनेपछि नेपालका शिक्षकहरू जो एनजिओ आइएनजिओमा लागेका छन् उनीहरूले विदेशीको तलब खान्छन्, नेपालको हितका निम्ति होइन कि अहितका निम्ति काम गरिरहेका छन्। नेपालका कर्मचारीहरूले पनि नेपालको हितका निम्ति नभएर नेपाली जनताबाट तिरेको करबाट तलब खाने, तर उनीहरूले नेपालका निम्ति नभएर विदेशीका निम्ति त काम गरिरहेका छन्।
आफ्नो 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 के अरे पार्टी मार्फत विदेशमा पनि चाहिँ नि सक्रिय छन्। हेर्नुहोस्, विदेशको सहयोग लिने डोनर्स डार्लिङ, हेर्नुहोस्, यी सबै के हो थाहा छ?
विदेशमा पनि सक्रिय छन्।
डोनर्स डार्लिङहरू हो के। हेर्नुहोस्, एउटा मैले यो शब्द कतै पढेको थिएँ 1-2 वर्ष अगाडि, डोनर्स डार्लिङहरू हो सबै। हेर्नुहोस्, डार्लिङ एकदम दान दिनेहरूको के।
डोनर्स डार्लिङ।
हेर्नुहोस्, यो सबै चाहिँ नि तपाईँको के अरे शिक्षाको नाममा यो सबै राजनीति हो। हेर्नुहोस्, बिगारेकै चाहिँ नि उहाँहरूले निजामती सेवा ऐन चाहेको भन्दा कति ढिलो चाहिँ नि आयो ल भन्नुहोस् त।
ओहो हो हो हो
त्यसमा स्वार्थ चाहिँ नि के थियो?
ओहो
सरकारले चाहेको भए, सरकारले इमान्दारीका साथ त्यो ऐन चाहिँ नि ल्याउन चाहेको भए, किनभने के भन्छ नि नीतिको पनि के ऊ हो के तपाईँको मुख्य नीति हो के निजामती सेवा ऐन चाहिँ नि मुख्य नीति हो, त्यसपछि बन्ने अन्य चाहिँ नि नीतिहरू चाहिँ क्रियाशील हुन्छन्। पहिला त्यो मुख्य नीति बनेपछि अन्य नीतिहरू बन्ने हो के, होइन। अहिले हेर्नुहोस् त हाम्रो के अरे के भन्छ पुलिस एक्ट पनि हेर्नुहोस् त, त्यही बेलामा अहिले अस्ति हट्नुभएको गृहमन्त्रीले 2 महिनाभित्र ल्याउँछु भन्नुभए तापनि 12-14 महिना उहाँ चाहिँ नि शक्तिमै रहनुभयो, त्यही पनि उहाँ त जानुभयो के अरे आन्दोलनले फ्याँक्यो उहाँलाई, तर अझ पनि कहिलेसम्म आउने थाहा छैन।
ओहो ओ पुलिस एन पनि आउनु।
अब नयाँ चाहिँ आइसाब पनि आउनु भएको छ, पक्कै पनि पहल होला, खैर त्यो छोडौँ। तर यो सबै के यो जम्मै राजनीति गर्न पार्टी राजनीतिका कारणले गर्दा यो अवस्था चाहिँ आएको। हेर्नुहोस् विद्यार्थी
यिनीहरू सरकारी तलब खाएर विदेशीको गुणगान चाहिँ विदेशीको हितका निम्ति चाहिँ किन काम गर्छन्? यिनीहरूले सूचना दिने काम गर्छन्।
यो हेर्नु सबै यिनीहरूले सबैभन्दा पहिला त आफ्ना शीर्ष नेताहरूको लागि काम गर्ने हुन् के। उनीहरूले बाह्य देशसम्म गर्ने राजनीतिको पृष्ठभूमि बनाउने पहिलो पात्रको रूपमा यिनीहरू चाहिँ आउँछन्, माध्यम यिनीहरू भए होइन। त्यसपछि बल्ल गएर चाहिँ नि यिनीहरूका शीर्ष नेतासँग चाहिँ ठोकिन्छ हेर्नुहोस् होइन।
ए
यो सफा नगर्दासम्म तपाईँले जुन अवस्था हिजो छ नि, अब यही भएर मैले भन्छु हेर्नुहोस्, अहिले आन्दोलनले त ठुलो उपलब्धि ल्याइदियो, यो उपलब्धिलाई हामीले चौबाटोमा लगेर चाहिँ नि बेवारिसे छाडिदियौँ। त्यो मैले भन्न खोजेको किन भन्दाखेरि अहिले उपलब्धिको श्रेय जसले लिनु भएको छ नि उनीहरू पनि 20, 30, 40 के अरे चिरामा विभक्त हुनुभएको छ।
टुक्रा टुक्रा हुनुभएको छ। हो, नक्कली।
को सक्कली को नक्कलीमा उनीहरूको द्वन्द्व छ। यस्तो द्वन्द्वको बेला आउने भनेको को हो त? फेरि उही पुरानै पात्रहरू आउने हो होइन।
ओहो हो ओहो
अहिले उहाँहरूले चाहेको विशेष मागहरू अहिलेको सरकारबाट त सम्बोधन कुनै पनि हालतमा हुन सक्दैनन्।
ओहो,
प्रतिनिधि सभा जिउँदो नरहँदासम्म अहिले अगाडि सारेका जेनजी भाइ बहिनी अथवा विकल्प भएर आएका वा दुर्गाजीले दुर्गा प्रसाईले सारेका मागहरू त कुनै पनि माग चाहिँ नि के अरे पुरा हुन्न।
सम्बोधन गर्न सक्दैनन्।
दुर्गाजीको त 90% माग छ अझै, त्यो के अरे प्रतिनिधि सभासँग चाहिँ नि जोडिन्छ सबै चिजहरू।
संविधान खारेजी गर्नुपर्छ, संविधान खारेजी गर्नुपर्छ, संविधान खारेजी गर्नुपर्छ।
अनि संशोधन हजुर
त्यसपछि लगेर चाहिँ राजा चाहियो, 20 लाख जतिको ऋण चाहिँ मिनाहा गर्नु पर्यो रे।
त्यो अब उहाँले त हिजोका दिनमा के भन्नुभयो भने होइन, एउटा केही दिनको उहाँको अभिव्यक्ति हेरौँ, प्रहरीको तलब चाहिँ नि होइन, अस्ति 7-8 दिन 10 दिन अगाडि 3 लाख थियो, 3 लाख थियो, अहिले 1 लाखमा आएको छ है।
मेन मुद्दा यो सम्भव छ? 1 लाख पुग्नु पर्यो। ए 3 लाख।
अब भोलि कतिमा आउँछ थाहा छैन। हिजो के भन्नुभयो, 20 लाख भारतीयहरू आन्दोलनको मुड बनाएर इन्डियाबाट हिँडिसके।
नेपाल
ल हेर्नुहोस्, अब त्योभन्दा अलि अगाडि 1 लाखको चाहिँ नि नारा उहाँले दिनुभएको थियो।
ओहो
प्रत्येक दिन आउने अभिव्यक्तिले अघिल्लो पटक व्यक्त गरेका उहाँका अभिव्यक्तिलाई काटिरहेछ है।
ओहो हो
कुन हामीले मान्ने सम्भव नभएको कुराहरू मागको रूपमा तपाईँले सडकमा ल्याउनु भयो भने द्वन्द्व निम्ति नै हो, समाधान हुने नै होइन, द्वन्द्व हुने हो।
विश्वास।
त्यसले यसमा हामी क्लियर हुनुपर्छ होइन। राष्ट्रको यदि देश र जनताको हितमा काम गर्ने हो, माया छ भने यस्ता चाहिँ नि म त यसलाई के भन्छु भने उहाँलाई मात्र होइन, धेरैले ल्याउँछन् नि, उच्छृङ्खल मागहरू हो के यो होइन। यस्ता मागहरू हो के अरे भायबल छ, जो सम्भाव्य छ अहिलेको सन्दर्भमा। अब अहिले त सरकारको मुख्य काम नै ध्येय नै उहाँको ध्यानै कहाँ छ, निर्वाचन कसरी सम्पन्न गर्ने।
ओ
अब उहाँ मलाई लाग्छ अहिले प्राइम मिनिस्टर लगायत क्याबिनेटका सदस्यहरूलाई सबैलाई त म भन्दिनँ, केही सदस्यहरूलाई काम गर्ने वातावरण नै चाहिँ नि दिएको छैन। जस्तो गृहमन्त्रीज्यू, अर्थमन्त्रीज्यू र PM, उहाँ त मेन हो, उहाँहरू हो नि, उहाँहरूलाई मलाई लाग्छ काम गर्ने, राम्रोसँग काम गर्न चाहेर पनि उहाँहरूले पाउनु सक्नु भएको छैन।
ओहो हो,
छोडिदिनु पर्यो नि, फ्री ह्यान्ड चाहिँ छोडिदिनु पर्यो। अब तपाईँहरूको यी सबै जति पनि मागहरू तपाईँले अगाडि सार्नु भएको छ, यसलाई सम्बोधन गर्ने भनेको भोलि प्रतिनिधि सभा चाहिँ नि
बिउतिएपछि
बिउतिएपछि मात्रै हो। अब हुन त भोलि पर्सि अदालतले कसरी व्याख्या गर्छ यो विषयमा, रिट जुन छ नि, रिट परेको छ नि, कसरी व्याख्या गर्छ त्यो हेर्न चाहिँ बाँकी नै छ।
गर्दैन छ।
तर यदि यो चाहिँ नि बिउतिएन र निर्वाचनमय भयो देश भने, अहिले हेर्नुहोस् त, अहिले त निर्वाचनमय चाहिँ नि हुनुपर्ने हो नि, आन्दोलनमय छ अहिले देश हेर्नुहोस् हो।
ओ आन्दोलन भएछ।
अहिले काठमाडौँमा बसिरहेकाहरू सबै मफसलका जिल्लामा चाहिँ पुगिसक्नु पर्ने हो कि छैन?
ओहो
पुराना पार्टीहरूले त आफ्ना काम सुरु गरिसके, किनभने सत्ताको चास्नी के हुन्छ उहाँहरूलाई थाहा छ।
गरिसके। ओ
उहाँहरूलाई त अहिले छटपटी छ, एकदम छटपटी छ नि।
ओहो हो,
2 महिना पनि भएको छैन हेर्नुहोस् त, के अरे शहीद भाइ बहिनीहरूको सडकमा रगत चाहिँ नि सुकिसकेको पनि छैन हेर्नुहोस् त,
छैन, गाउँ गाउँ टोल टोलमा गएर नेकपा एमाले जिन्दाबाद, माओवादी जिन्दाबाद सबै सुरु भइसकेको छ।
सुरु भइसकेको छ। तर जो चाहिँ नि विकल्प भएर आएका छन् नि, हिजोका सम्भावना बोकेकाहरू किम कर्तव्य विमूढ मुडमा छन्, के गर्ने के नगर्ने हो त।
यो त फुटे त रासोपाका हेर्नुहोस् त, सन्तोष परियार फुटेर चाहिँ जनार्दन शर्मासँग जानुभयो, यता सुमना श्रेष्ठ चाहिँ कता जानु थाहा छैन, रमेश खरेल पनि पहिला चाहिँ रासोपामै हुनुहुन्थ्यो, उहाँ पनि फुट्नुभयो।
फुटे, अझ केमा जाने हो थाहा छैन। अझ मैले तपाईँले रासोपाको कुरा गर्नुभयो नि, मैले विभिन्न मिडियामा भनेको छु कि रवि लामिछाने बिनाको रासपाको अस्तित्वै छैन। ल मैले भने हो कि होइन?
अस्तित्वै छैन।
केही राम्रो हुनुहुन्छ त्यहाँ, केही राम्रो पनि हुनुहुन्छ, महिलाबाट चाहिँ सांसद हुनुभएको, हजुर उहाँ राम्रो हुनुहुन्छ, केही पुरुष पनि धेरै कम हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
सोभिता गौतम राम्रो हुनु।
रवि लामिछानेजीको चाहिँ नि एजेन्डा बोकेर पछिसम्म हिँड्ने मानसिकतामा रहनुभएका राम्रा इमान्दार म भन्छु कि अझ हुनुहुन्छ त्यसमा, तर अधिकांश के छन्, अवसर चाहिँ नि छोप्न आएका हुन्। हेर्नुहोस् न, जाँदैछन् त अब बिस्तारै बिस्तारै। किन रविजी बिनाको त्यो पार्टीको मैले अस्तित्व चाहिँ नि देख्दिनँ।
होइन, एउटा कुरा चाहिँ हामीले पुरानालाई मात्रै दोष दिएका थियौँ। प्रचण्डले त पुरानालाई एकीकृत गरेर चाहिँ 9-10 भाइ बनाएर चाहिँ उहाँ अगाडि बढिराख्नु भएको छ। जसले यो देशको मुहार फेर्छ, जसले यो देशलाई चाहिँ अब चाहिँ यिनीहरू गयो भने हाम्रो पनि जीवन परिवर्तन हुन्छ भनेर जसलाई आशा गरेको थियो, तिनीहरू पनि टुक्रा टुक्रा हुने अवस्था भयो, तिनीहरू पनि फुटिरहेका
हजुर, पुरानोभन्दा 2 स्टेप अगाडि पो देख्छु त म त, पुरानोभन्दा 2 स्टेप हो कि होइन भन्नुहोस् न।
पुरानो भन्दा।
जेनजीका हेर्नुहोस्, केही भाइ बहिनीहरू नि, युवा युवतीहरू यति मैले मेच्योर देख्छु, उनीहरूको विषयगत प्रस्तुति चाहिँ नि हेर्नुहोस् है, र कानुन र संविधानभन्दा बाहिर गएर कसैले पनि बोल्दैन जेनजीका, त्यस्ता पनि छन् त्यहाँ एकदम राम्रा, तर तिनीहरूले चाहिँ नि सिंहदरबारमा प्रवेश पाएको देख्दिनँ। हेर्नुहोस्, मैले प्रवेश अस्ति पाएको मैले देखेँ, सामूहिक फोटो खिचेका छन्, तर अधिकांश समय राज्यमाथि चाहिँ नि हस्तक्षेप गर्ने केही व्यक्ति मात्रै छन्। हेर्नुहोस्, यो बेलामा सरकारलाई स्वतन्त्र छाडिदिनुहोस्, तपाईँले बनाएको गभर्मेन्ट हो, बाहिर बसेर वाच गर्नुहोस् होइन। डिजिटल क्रान्तिको युग हो अहिले होइन। अहिले भन्नुहोस् न, तपाईँको जेनजीको नाममा कति देशहरूमा भएका छन् अहिले होइन, त्यो के अरे क्रान्ति परिवर्तन भएका छन् जेनजीकै कारणले।
संसारका धेरै
आज चाहिँ नि अब सम्भवतः आज या भोलि चाहिँ नि यो बङ्गलादेशकी चाहिँ नि के अरे नेत्री शेख हसिनाको मुद्दाको चाहिँ नि टुङ्गो हुँदैछ, सायद 17 तारिक भनेको भोलि हो क्यारे है।
शेख हसिना ओ भोलि हो।
उहाँको त्यो बेलाको गृहमन्त्रीको र त्यो बेलाको पुलिसको चिफको मुद्दा सम्भवतः 17 तारिकमा चाहिँ नि छिनिँदैछ। त्यो उहाँहरूकै एचिभमेन्ट हो नि त होइन।
ओ हो हो
हो, धेरै देशले चाहिँ नि अहिले डिजिटल क्रान्ति गरिरहेको युग छ होइन। तपाईँहरूले कै कारणले गर्दा पनि यो अवस्था आएको हो, तर यसलाई चाहिँ नि अब तपाईँको यो उपलब्धिलाई सुरक्षित राख्नको लागि अब तपाईँहरू एक ढिक्का हुनुहोस्। पटक पटक मैले भन्ने नै त्यही हो कि तपाईँ मात्र होइन, वैकल्पिक भएर आएका केही के अरे भरोसा लायक चाहिँ नि युवाहरू पनि छन्, तिनीहरूलाई लिएर हिँड्नुहोस्। अब समय त छैन, यदि निर्वाचन हुने नै भयो भने त
होइन, पुरानाले देश अलिअलि बाँकी राखेका थिए, नयाँले त देश सर्लक्कै बेच्ने अवस्था त पो देखियो त यहाँ त।
अब यो पात्र र प्रवृत्ति जिम्मेदार हुन्छ होइन। अब त्यसले गर्दा म भन्छु कि तपाईँहरूले अगाडि बढ्दा राम्रो पात्रलाई समेट्नुपर्छ, बुझ्नु पर्यो होइन, को ठिक छ, हिजो कसको चाहिँ नि कुन ब्याकग्राउन्डबाट आएका छन्, तिनीहरूको चाहिँ नि बाहिरी लिङ्क के छ। अहिले भन्नुहोस् न, अब होला नहोला बारबारा फाउन्डेसनको नाम लिइरहेछन्, कुन कुन विशेषी सङ्घ संस्थाहरूको, होली वाइन पनि हिजोका दिनमा सक्रिय थियो, अहिले दुर्दशा त देखियो त।
ओ देखियो।
होली वाइनकी जुन चाहिँ नि मुख्य कर्ता थिइन् तिनी अहिले मलाई लाग्छ कोरियन जेलमा छिन् क्यारे।
ओ समातेको।
तिनका चाहिँ नि के अरे फलोवर्सहरू यहाँ छन्, जो चाहिँ पूर्व प्राइम मिनिस्टर पनि भए, लाज पनि लजाउँछ के हेर्नुहोस्।
ओ ओ
हो, आखिर गलत भन्ने कुरो त गलतै हुने रहेछ नि त। हिजो त्यही बेला होली वाइनको कुरा चाहिँ नि सोल्टी मोडमा आउँदा 3-3 4-4 दिनसम्म चाहिँ नि के अरे मुकाम भयो, आफ्नो निवास छोडेर चाहिँ मुकामै ती भयो।
ओ ओहो
विशिष्ट महानुभावहरूको देखियो त, उहाँहरूको चाहिँ नि उहाँहरूले पत्याएको व्यक्ति त अहिले त चाहिँ नि त्यो महिला त जेलमा हुनुहुन्छ हो।
जेलमा सर्नुपर्ने अवस्था रह्यो।
त्यसले गर्दा को कुन संस्थाबाट कुन सङ्गठनबाट चाहिँ नि परिचालित छ होइन, सङ्गठित छ, र त्यो संस्थाहरूसँग चाहिँ नि आबद्ध हाम्रा कुन छन्, को पात्रहरू छन्, त्यसलाई पनि केलाउनु पर्छ।
होइन,
हेर्नु,
तपाईँको अनुभवले चाहिँ के भन्छ म सोध्न चाहेँ, यी राजनैतिक दलहरू त जोसँग पैसा रहेछ, जोसँग पावर रहेछ, जोसँग मिल्दा मलाई फाइदा हुँदो रहेछ, त्यतैतिर लुटुपुटुक भएर जाँदा रहेछन्।
कुनै पनि सिद्धान्त छैन, विचार छैन होइन, चरित्र छैन, सब त्यागिसके।
काङ्ग्रेस माओवादी सबै गए, चरित्र छ सबै त्यागी, सत्ता र पैसाको निम्ति।
के को लागि? सत्ताको लागि, देश र जनताको लागि होइन। फेरि होइन, हिजोका जुन यो विशेषणहरू चाहिँ नि बोकेका नेताहरू पाइन्थ्यो कि हिजोको दिनमा, यी विशेषणहरूले ओतप्रोत भएका नेता पाइन्थ्यो।
ओहो हो,
अब सबै पखालिसके। हेर्नुहोस्, बाँकी केही छ जस्तो मलाई लाग्दैन।
सबै पखाल।
मैले भने नि अघि तपाईँलाई, यही छिमेककै बोर्डरबाट अब चाहिँ नि के अरे अलिकति माथि जाने हो भने विदेशी शक्तिहरूको आँखा गडिसकेका छ। मुख्य कुरो हेर्नुहोस्, इन्डो पेसिफिक अवधारणा भन्नुहोस्, क्वाड भन्नुहोस्, जीएसआई भन्नुहोस्, जुन मैले अघि तपाईँलाई अलिकति संक्षेपमा भने नि, मुख्य उद्देश्य शक्ति राष्ट्रहरूको क्षेत्रीय शक्ति सन्तुलन गर्ने र निहितार्थ ब्याकग्राउन्डमा के छ, यहाँको अथाह प्राकृतिक स्रोतमाथि हस्तक्षेप गर्ने, अरू केही पनि होइन।
ओ
हेर्नुहोस् त, वो भेनेजुएलाको राष्ट्रपतिको हेरौँ न, मडुरो माथि अहिले यति तनाव छ, जस्तो अमेरिकाले अहिले सिधै हस्तक्षेप के कारणले गरिरहेछ भन्दाखेरि के अरे ड्रग्स चाहिँ नि भित्रिने मदुरो के अरे भेनेजुएलाबाटै हो, जबकि भेनेजुएलाको बाटो प्रयोग गरेर तीनटा देशहरू छन् कि त्यो देशले त्यो बाटो भेनेजुएलाको बाटो प्रयोग गरेर ड्रग्स अमेरिकामा ल्याउँदै ल्याउन्न।
ओहो ओ ड्रग्सको
त्यहाँ मुख्य उद्देश्य त्यहाँ के छ भने खनिज छ के, खनिज छ, प्राकृतिक स्रोतहरू छ, त्यसको लागि मात्रै ड्रग्सलाई चाहिँ नि आवरणमा बनाएर अहिले चाहिँ नि तपाईँको पनडुब्बीहरू त्यो के अरे भेनेजुएलाको चाहिँ नि आसपासको जल क्षेत्रहरूमा राखिसके।
तेलको एकदमै राम्रो वरिपरि राखिसक्यो।
त्यसले गर्दा चाहिँ अन्य देशहरूमा आतङ्क छ अहिले। भनेपछि यो क्षेत्रीय चाहिँ नि शक्ति ले पनि नेपालमाथि आँखा गाड्या छ। यो बेला हामी सबै जिम्मेदार हुन सकेनौँ भने, एक हुन सकेनौँ भने तपाईँको हामीले नतिजा चाहिँ नि हामीले सोचे भन्दा बेग्लै भोग्ने अवस्था आउँछ।
केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड अथवा जो जति नेपालका व्यक्तिहरू छन् तिनीहरूलाई चाहिँ यो देशप्रति, यो देशको मायाप्रति अथवा हामी चाहिँ सचेत रहनुपर्छ भनेर बुद्धि चाहिँ किन नपाक्लाको होला?
अब खोइ के हो होइन, एकचोटि मलाई के अरे पुष्पकमल दाहालजीले इमान्दारीका साथ बोलेको, नढाँटिकन बोलेको मैले बहुत तारिफ गरेँ कि यो 6-7 महिना चाहिँ अगाडि हो। हामीलाई किन दोष दिनुहुन्छ? नागरिकै त्यस्तै छन्, नागरिक राम्रा भए पो हामी राम्रा हुन्छौँ, त्यही नागरिकले हामीलाई यो ठाउँमा चाहिँ नि पुर्याइदिन्छन्, जहिले पनि हामीलाई नै भोट हाल्छन्, हामीलाई किन दोष दिनुहुन्छ?
पुर्याइदियो।
भएकै कुरो यो, हेर्नुहोस्, वास्तविकता नै यही हो।
नागरिकले नै पुराना छानेपछि के गर्ने?
के गर्ने के गर्ने? अब अहिले हेर्नुहोस् न, जो जति पनि शीर्ष नेताजीहरू कुनै विषयमा पार्टीको कार्यक्रममा जानुहुन्छ नि, ओठबाट शब्द निस्किनै पर्दैन, ओठले हलचल मात्रै गर्यो भने पनि परारर चाहिँ ताली हो। नाडी त छामिसक्नु भएको छ उहाँहरूले। मेरा कार्यकर्ताहरू अझ पनि मेरो दासत्वबाट टाढा स्वीकार्या छन् भनेर उहाँहरू पनि मखलेल हुनुहुन्छ, हाँस्नुहुन्छ।
स्वीकार गर्छ, हाँस्नुहुन्छ होला है नेताहरू त।
म त ताली बजाउँदा म त्यही भएर भन्छु कि पुष्पकमलजीले बोलेको कुरा त्यो फ्याक्ट हो कि तपाईँ नराम्रो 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 भन्नुहुन्छ है, जहिले पनि यो नेताले यो गर्यो ऊ गर्यो भन्नुहुन्छ। अब तपाईँ एक दिन मात्र हुनुहुन्छ कि सार्वभौम चाहिँ नि शक्ति बोकेर कुन दिन तपाईँ हुनुहुन्छ सार्वभौम चाहिँ नि पावर बोकेको? मतदानको दिन हुनुहुन्छ, त्यो पनि बिहान 8 देखि 5 बजे।
हो, 5 वर्ष
त्यो 8 देखि 5 बजे जुन हामी सार्वभौम नागरिक चाहिँ नि हुन्छौँ नि त्यो दिन, त्यही दिन हामी निर्णय गलत गरिदिन्छौँ। हेर्नुहोस्, अनि त्यसपछि 5 वर्षसम्म
भएन भएन भएन।
पछुताउनुको विकल्पै छैन। भएन भएन किन गाली गर्ने? उहाँहरूले भनेको ठिक हो। तपाईँ हामीले जबसम्म चाहिँ नि मेन्टली प्रिपेयर हुन्नौँ नि, अब नयाँ पात्रहरूलाई हामीले ब्यालोटको माध्यमबाट नभित्राउँदासम्म अवस्था सुध्रिन्न भन्ने अवस्थामा तपाईँ जब चाहिँ नि पुग्नुहुन्न नि, यो अवस्थाको पुनरावृत्ति यो अर्को यदि सम्भवतः यो निर्वाचन भयो भने यो निर्वाचनमा पनि हुँदैन। ल,
हस्, नेपाली नागरिकको चेत खुलोस्, हाम्रो संवादले केही न केही बुद्धि खुलोस्। हजुरलाई सबै संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद।
सबैको जय होस्।